एकचोटि रोयल इनफिल्ड आएको थियो ब्रो।
आम्मामा, 60 रुपियाँमै?
अनि म खुसी भएर त्यो बाइक हेरेर खुसी भएर 100 रुपियाँ दियो उसलाई कि यो बाइकको पनि बेइज्जत हुन्छ 60 रुपियाँ दिँदाखेरि।
ए, अनि तपाईँ अनि त्यहाँ जाँदा 60 रुपियाँमा, अनि 60 रुपियाँमा जाँदा कि पेट्रोलवाला आउँछ कि इलेक्ट्रिकवाला आउँछ नि स्कुटर बाइक?
एकचोटि रोयल इनफिल्ड आएको थियो ब्रो।
आम्मामा, 60 रुपियाँमै?
अनि म खुसी भएर त्यो बाइक हेरेर खुसी भएर 100 रुपियाँ दियो उसलाई कि यो बाइकको पनि बेइज्जत हुन्छ 60 रुपियाँ दिँदाखेरि।
ए,
क्लासिक रोयल इनफिल्ड क्लासिक आएको थियो कि।
अनि 60 रुपियाँमा है?
अनि मैले भने कि यो हुन्छ तपाईँलाई भ्याउँछ यतिको, के गर्ने अहिले त्यो मनको इच्छाले चलाइरहेको छु।
कोही कोही चाहिँ अब घर जाने बाटो पऱ्यो भने गर्छ, अब फेरि कोही चाहिँ फेरि अब केटी उठाउने हुन्छ क्या कोही चाहिँ फेरि।
त्यही बेला
त्यो रोयल इन्फिल्डवाला भने त्यो पैसा कमाउनको लागि गरे होइन नि त उनीहरू चाहिँ। उनीहरू चाहिँ यसो टाइम पास गर्नलाई उनीहरू चाहिँ। उनीहरूलाई 60 रुपियाँमा 50 रुपियाँ मात्र रहेछ भने नि उनीहरूले 50 रुपियाँ दिन्छ उनीहरूले। त्यस्तो।
60 रुपियाँ लियो, 100 रुपियाँको तेलै खतम भइसक्यो होला।
उनीहरू त्यो यस्तो रमाइलोको लागि मात्र क्या उनीहरू। अनि त्यही उनीहरूले रमाइलो गर्दा नि हामीलाई गाह्रो पर्छ नि, हामी दिनभरि गर्ने मान्छे।
त्यो
तपाईँको
तपाईँ फुल डे चलाउनुहुन्छ कि?
हजुर फुल डे चलाउँछु नि म।
ए, हुन्छ नि त, 2500 3000 हुन्छ कि हुँदैन होला?
2500 3000 त हुन्छ आरामले
मजाले दिन्छ 2500 3000।
हुन्छ। त्यही त अब रेट हेर्नु न तपाईँ, अब भर्खरै 4.5 किलोमिटरको 60 रुपियाँमा तपाईँ जान्छ भन्नुहुन्छ।
त्यो त हो। अब
अब म कहिले
भगवान् त्यही म भन्दैछु, यो बाटो जाँदैन आउँदैन कि, 2 किलोमिटर त्यो बाटो पर्छ कि, 2 किलोमिटर 2.5 किलोमिटर म्याक्सिमम् 2.5 किलोमिटर।
ए
अनि आउने बेला 65 लिन्छ, जाने बेला 65 67 यस्तै रेटमा आउँछ।
अनि
त्यही कारण आज सोधेँ कि आज महँगो भयो कि।
म त फेरि
हुन्छ नि, मान्छेको आदत हुन्छ कि यतिमा छ भने अब 10 रुपियाँ भयो भने महँगो देखिन्छ नि त।
हो हो हजुर त्यही त, म चाहिँ फेरि त्यस्तो लो चाहिँ उठाउँदैन, म त बरु हेरेर आनन्द टिकटक।
त्यो हो,
त्यो भनेको तपाईँको रेट एकजनाले रेट बिगारेपछि तपाईँलाई बानी भयो नि त तपाईँको। अनि तपाईँलाई मैले आज अलिकति 90 भन्ने बित्तिकै तपाईँ महँगो पऱ्यो नि त, तपाईँलाई कस्तो महँगो लाग्यो। अब हुनु चाहिँ फेरि तपाईँको 4.5 किलोमिटर 4 4.5 किलोमिटरको 90 ठिक हो क्या हाम्रो लागि चाहिँ।
के हो, सबैलाई अब सबै तपाईँलाई पैसा कमै छ, मलाई चाहिँ बढी छ होइन, सबैलाई त्यस्तै हुन्छ।
हो त्यही त। अहिले चाहिँ यो इलेक्ट्रिक इभीवाला स्कुटरहरू हुन्छ नि, उनीहरूले नि उठाइदिन्छ क्या, उनीहरूको पेट्रोल मोबिल केही पर्दैन, त्यही भएर हो क्या, त्यही भएर जाने।
हजुर हजुर, यही बाटो जाने।
अब म चाहिँ अहिले अब यहाँ त्यहाँबाट यो त्यहाँबाट टिप पाउँदैन खासै त्यो एरियाबाट। अब यो यहाँ तपाईँ यो ठमेल एरिया गयो भने ठमेलमा जति पनि पाउँछ अब यति बेला हो, त्यही भएर नि हो क्या। त्यही भएर नि कोही कोही चाहिँ घाटा खाएर पनि उठाउँछ क्या फेरि। अब यता घाटा खायो नि उता फेरि अब तपाईँको यहाँबाट फेरि 5 किलोमिटरको फेरि 120 150 उठ्छ क्या फेरि, त्यस्तो उठ्छ यहाँ। अब तपाईँको त्यो सानेपा एरियामा अहिले पाउनै गाह्रो गाह्रो हुन्छ यता।
हो, त्यही कारण।
तपाईँको चाहिँ के नाइट काम हो क्या हो?
हजुर,
तपाईँको के काम हो नि तपाईँ?
यहाँ चाहिँ मेरो सलुन छ, सलुन।
हजुर ए
ए यहाँ भन्नुभयो?
हजुर
होइन, यहाँ त मेरो रुम छ।
ए यहाँ चाहिँ रुम। ए तपाईँको त अनि सलुन हुने ठाउँमा रुम, रुम हुने ठाउँमा सलुन रहेछ, अनि ठ्याक्कै उल्टो रहेछ तपाईँको। अनि
यही हो, पहिला त भयो कि बढीतिर सलुन होइन।
हजुर
अनि बेलुका आउँदाखेरि चाहिँ पठाउ गर्दाखेरि चाहिँ के भन्छ, के अहिले इन्जोय गर्न जाने, कहिले घुम्न जाने, सबैजना त्यही भनिरहन्छ त्यो बेलामा।
हजुर तपाईँ
होइन होइन, रुम रहेछ यार।
अनि ठमेलमा रुम छ।
त्यही त, तपाईँको त निन्द्रा नलाग्ने ठाउँमा रुम रहेछ नि।
होइन, त्यस्तो अब सबै खतम भइसक्यो। जस्तो पहिला चाहिँ लास्ट घुमाइ गरे हो नि त।
हजुर, त्यो बेला हुन्छ एउटा उमेरमा।
पहिला रात रातभरि बार क्लब हिँड्ने घुम्ने।
ए आमा, कत्रो खालो हो नि।
अहिले त फ्यामिली भयो, परिवार भयो, अब त्यस्तै
यो बाइकहरू पार्किङ गरेर हो क्या। कहाँनिर चाहिँ? सिधा चोकबाट?
यहाँ अब 60 रुपियाँमा
60 रुपियाँ लान्छ यो जहिले अप एन्ड डाउन।